हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा। हामीहरू यहाँ चन्द्रगिरी र कीर्तिपुर नगरपालिका जोड्ने हिराडेल साकुरा पार्कमा आएका छौँ। हजुरहरूलाई हामी नयाँ ठाउँ भिजिट गराउँदैछौँ, हेर्नुहोला अन्त्यसम्म। यहाँ आर्ट ग्यालेरी राखेको रहेछ बेच्नको लागि, एकदमै महँगो रहेछ, फेरि राम्रो पनि छ, तर हामी चाहिँ किन्दैनौँ, हेर्ने मात्रै हो। यो हेरिसकेपछि अब हामी बिस्तारै बिस्तारै पुल हुँदै पारितिर जाँदैछौँ कीर्तिपुर। एकदमै निकै हरियाली, एकदमै सुन्दर राम्रो छ। यहाँ आइसक्रिम खानु हुँदैछ महानुभावले। पुलमा यताबाट उता, उताबाट यता आइरहेका छन्। एकदमै पुल हल्लिन्छ तर एकदम रमाइलो छ। तलतिर पनि एकदमै सुन्दर छ फोटो खिच्ने। यतातिर माथि चाहिँ चटपटे खाने, पानीपुरी खाने, आइसक्रिमहरू खाने ठाउँ छ। अब हामी झोलुङ्गे पुलमाथि छौँ। झोलुङ्गे पुल हल्लिरहेको छ। तलपट्टि बजार सहर देखिन्छ। वारिपट्टि यो झोलुङ्गे पुलनिर जङ्गल छ, झोलुङ्गे पुल तल खोला छ, बाटो छ फेरि यो तलपट्टि वारिपट्टि यो झोलुङ्गे पुलको सिधै तल। हामी यो झोलुङ्गे पुलमाथि छौँ। एकदम हल्लिरहेको छ, डर पनि लाग्दैछ, तर हामी पारिपट्टि जाँदैछौँ। झोलुङ्गे पुल हुँदै जाँदैछौँ। एकदमै रमाइलो छ यो ठाउँ, घुम्न लायक ठाउँ छ यहाँ। एकदमै बजारभन्दा अलिकति पर शान्त छ, जङ्गलको बिचमा छ यो जङ्गल छ डाँडामा, एकदमै सुन्दर राम्रो छ। यहाँ चराको कराएको आवाज सुन्नुभयो होला। यहाँ पारिपट्टि एउटा रेस्टुरेन्ट छ, रेस्टुरेन्टको नजिकै धेरै बाइक स्कुटीहरू पार्किङ गरेर राखेको छ। अनि शनिबार भएको हुनाले यहाँ धेरै मानिसहरू बसेर खान रमाउन आउँछन्। हामी चाहिँ त्यहाँ जाँदैनौँ, त्यसभित्र रेस्टुरेन्टभित्र माथिबाट हेरेर रमाउँछौँ, यहीँबाट अघाउँछौँ। हामीसँग पैसा पनि छैन। हाम्रो घर नजिकै हो, हामी खाएरै आएको हौँ घरबाट। तर थोरै थोरै पानीपुरी यस्तो आइसक्रिमहरू चाहिँ खायौँ। अब हामी यता परपट्टि बच्चाहरू खेल्ने ठाउँ छ, फन पार्क जस्तो, त्यहाँ जाँदैछौँ। एकदमै निकै हरियाली छ यहाँ, एकदमै सुन्दर शान्त चराहरूको आवाज सुन्न सकिन्छ। पारिपट्टि चन्द्रगिरीको डाँडा देखिन्छ, वारिपट्टि बजार, टनेलहरू देखिन्छ, बच्चाहरू खेलिरहेका छन् यहाँ। तर हिउँदमा राम्रो थियो, अहिले बर्खामा एकदमै फोहोर झाडी हिलै हिलो छ, बाटो पनि हिलामै भएको छ। हामी बिस्तारै बिस्तारै बाटो पन्छाउँदै अब नयाँ बाटो खोज्दै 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 तलपट्टि झर्दैछौँ। बाटो छैन, सबै झारले छेकिसकेको छ, तर पनि खोज्दै खोज्दै यहाँ बिचबिचमा तलपट्टि झर्दैछौँ। बच्चाहरू खेल्ने ठाउँ छ 3-4वटा यस्तो पाटा पाटमा। पिङ, मङ्की ल्याडर जस्ता खेल्ने कुराहरू छन्। हामी चाहिँ बाटो खोज्दै त्यहाँ जाँदैछौँ। बाटो कताबाट मिल्छ भनेर सबै झाडीले छेकेको छ, झाडी र हिलो छ धेरै। अझै राम्रोसित बाटो भेटिँदैन, हिलो छ धेरै। फेरि अर्को तल्लो बाटो जाँदैछौँ अब हामी यहाँ। यहाँ बाख्राहरू छन्, हरियाली छ, घाँस चरिरहेका छन्।
छ, तिन किसिम छ, तर टुटफुट भइसकेका छन् सबै। पारिपट्टि हुस्सु लागेको छ, हुस्सु भन्दा पनि कुहिरो हो त्यो। तल्लोपट्टि ठम्म बसेको सहर छ, विष्णुदेवी खोला यता बगिरहेको छ। त्यही अघिको झोलुङ्गे पुल तल खोला हो। यहाँ रेस्ट गरिरहेको छ बाबुले। चौरमा एकदम आनन्द शान्त। यहाँ चाहिँ यहाँ एकछिन बस्यौँ। खेल्ने कुराहरू छ अलिअलि, तर हामी खेलेनौँ। बसेर एकछिन शुद्ध हावा खायौँ, फ्रेस सुन्दर प्रकृतिलाई हेऱ्यौँ, निहाल्यौँ। अनि हामी अब एकछिनपछि तलतिर झर्ने ठाउँ, बच्चाहरू त्यो पिन्जरा जस्तो खेल्ने कुरा छ, त्यसमाथि चढेर बसिरहेको छ। पारिपट्टि चन्द्रगिरीको काखमा बजार छ, बजार सहर, अलिअलि टनेलहरू छन् बाँकी, नत्र सब घरहरू बनाएर सकिन थाल्यो। अलिअलि ठाउँ छ है। अब हामी तल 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 जाँदैछौँ। यहाँ खेल्ने ठाउँ छ है, यो अन्तिम खेल्ने ठाउँ हो। यहाँ गाईबस्तुहरू चरिरहेका छन् मजाले हरियालीमा। अब हामी तल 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 सुईको बाटो हुँदै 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 तल जाँदैछौँ। अब खोला छ है, विष्णुदेवी खोला हो, अहिले माथिबाट देखिने खोला। यो चाहिँ झोलुङ्गे पुल मुनिबाट हुँदै हुँदै तल जाँदैछ। यो खोला बागमतीमा गएर मिसिन्छ क्यारे। खोलाको छङ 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 आवाज आएको छ, मजाले शान्त प्रकृतिको सुन्दर लीला हो यो। यहाँ ठुल्ठुला भवनहरू देखिन्छ। खोला निरन्तर आफ्नै गतिमा बगिरहेको छ। अलिकति माटो खाँडामा एकदमै राम्रो चट सफा चट पार्ने माटो पाउँछ। त्यो माटो लिएर हामी अब फर्किँदैछौँ माथितिर, घरतिर फर्किन थालेको। घरतिर पुल नजिक एउटा माठ छ।
होइन।
यहाँ माठ अगाडि चाहिँ तरकारी बजार लाग्छ।
बजार
विभिन्न किसिमका तरकारीहरू, ताजा ताजा तरकारीहरू किन्न पाइन्छ यहाँ। हामी चाहिँ के तरकारी किन्दैनौँ, यहाँ माथि नै किनिसक्यौँ। अब हामी भित्र छिर्छौँ मार्टभित्र। मार्टभित्र विभिन्न किसिमका सामानहरू मिलाएर राखेको छ। हामीहरू यहाँ खासै त्यस्तो धेरै सामानहरू किन्दैनौँ, अलिअलि साबुनहरू, चक्लेटहरू अलिअलि किनेर हामी निस्किन्छौँ। हामीलाई चाहिने सामानहरू छैन खासै आवश्यक अहिले, त्यही भएर अब एकछिन निहाल्छौँ। अनि अब बिस्तारै बिस्तारै यो हेर्दै निहाल्दै अब हामी चक्लेटहरू पनि छन् यहाँ, कोलगेटहरू जे चाह्यो त्यही पाइन्छ। अनि टक्क आँखाले देख्ने तरिकाले मिलाएर राखेको छ।
हेर्नै पर्छ।
बाबुले पानीपुरी खाँदैछौँ। पानीपुरी चाहिँ निकै मिठो लाग्छ। अब हामी झोलुङ्गे पुल नजिकै आइपुग्यो, उताबाट घुमेर अब यो झोलुङ्गे पुललाई हामी यहाँबाट बाई बाई गर्दै घरतिर प्रस्थान गर्ने तयारी गर्दैछौँ। हस् त, धन्यवाद।